कस्तो हुन्छ भने यस्तो गुलियो छ क्या, चिनी जस्तै छ। तिर भए दिन्थेँ, अब यसरी दिन्थेँ, अब के दिएर मिलेन है। यो चाहिँ मेरो बुट होइन क्या, यहाँ चोर्नको लागि है। साइकल छ यार, अगाडि यो मान्छे पनि छ तुरन्तै। What's up guys, back to my new video. सन्चै होला है, तपाईँहरू सबै सन्चै होला, म पनि एकदमै ठिक छु होइन। म चाहिँ बिहान भर्खर सबै उठेर चाहिँ म चाहिँ अहिले यहाँ स्याग हाल्दैछु के पऱ्यो अहिले। अनि यस्तो होइन, म चाहिँ यस्तो कहाँ जानको लागि रेडी हुँदैछु कि अहिले चाहिँ होइन। भर्खर फिजिक्स पढेर बसेको होइन, यस्तो गाह्रो होइन यो बुक हेर्ने बुक यहाँमा कति मोटो हो है। त्यो मुझसे ना हो पाएगा, मुझसे। मलाई डान्स गर्न आउने मान्छेलाई अनि कहाँ यस्तो गरेर हुन्छ त होइन र। कति मान्छे गएर आयो। म चाहिँ अहिले बाहिर निस्केको छैन, के खानलाई नि फेरि बेलायती खानको लागि। अहिले त बेलायती खाने सिजन त, अनि यहाँ अगाडि चाहिँ बेलायती रुख देखेको छु कि फल्यो कि छैन त्यो चाहिँ थाहा छैन, जे देखेर चाहिँ खान्छु होइन। म चाहिँ कस्तो छ भनेर टेस्ट गरेर पनि भन्छु। र तपाईँहरू गाउँमा चाहिँ फल्या कि फल्या छैन यसो भनिदिनु है। तपाईँहरू गाउँमा बसेको सहर बसेको त थाहा छैन जे नि। यहाँ क्या यत्रो यत्रो ठुलो रुख होइन, लगभग धेरै नै फलेको थियो। यहाँको मान्छेहरूले टिपेर खाइदियो क्या, म पिटेर पिटेर मार्न पनि। म चाहिँ यहाँ टिप्न आएको छैन। एकदम मिठो मा। एकदम हक्क छ, यस्तो गुलियो छ न। कस्तो हुन्छ नि काँचो काँचो हुन्छ भने यस्तो गुलियो छ क्या, चिनी जस्तै छ। म चाहिँ अहिले रुखको टुप्पा आइसकेँ होइन, हाम्रो चाहिँ यस्तो खतरा देखिन्छ। खान्छस् ल, खान्छस् ल, खा। अब यतातिर भए दिन्थेँ, अब यसरी दिन्थेँ, अब के दिएर मिलेन है कि मा खानै परिहाल्यो है। त्यहाँ मेवा नि छ, देखाइ देखाएन। फेरि त्यहाँ चाहिँ अब काँचै छ, त्यो हरियो छ, त्यो कहिले खान मिल्दैन होइन। जम्मै एउटा भन्दा टिप्न पाएन कि मैले चाहिँ होइन, किन पो हो मान्छेहरू आएर। अहिले चाहिँ फेरि मान्छे गएर फेरि म चाहिँ टिप्न आएको छु क्या फेरि। अनि अहिले चाहिँ मान्छे गइसक्यो होइन, अब फेरि म यति सबै टिपेर लान्छु क्या, एउटा पनि राख्दिनँ। यो कहाँ छोड्ने भने पाएको मैले त खोल्तीतिर हाल्यो क्या, सबैतिर सबै टिपेर लाने कि यस्तो यस्तो। म धन्दैले मरेन यार। अगाडि नै हो कि फेरि मार्छ फेरि मान्छे आयो भने त मलाई फेरि रेड दिन्छ फेरि। यो अगाडिको के गरे होला भने क्या है, मलाई त अचम्म लाग्छ नि, के गरे भने नि यत्रो किन टाँग्यो यहाँ, भूत चुडेलहरू भगाउनु है क्या यार। हुन त मै भूत हो होइन। होइन फेरि यहाँ आँपहरू पनि रोपेको क्या सानो सानो, फेरि यस्तो खतरा खतरा आँपहरू रोपे होइन, सबै आँपहरू सबै खानेकुराहरू हो क्या। अरूभन्दा पनि मेरो लागि चाहिँ बेस्ट हो क्या। अब म त जङ्गली हो नि त, अनि यस्तो पक्क बनाउँछ। अनि मेवा पनि हो उता देखाइ देखाइ मेवा ऊ हरियो हरियो हो। अब नजिकै देखायो भने त अहिले डान्डी घुसारिदिन्छ फेरि। भर्खर सुतेर उठेको होइन यो चाहिँ, यता हेर्दै। अनि अहिले चाहिँ 9 बजिसक्यो, तर पनि होइन अहिले चाहिँ घामसाम सबै मरिसक्यो क्या, घामसाम केही पनि लागेन कि, यस्तो पुरै पानी पर्ला जस्तो भयो, यस्तो सबै यस्तो भएर होइन मौसम यस्तो दामी देखिन्छ। देखिस् होला नि है कस्तो भएको यहाँनिर, एकदम खतरा भएको, बब्बाल भयो। अहिले त गर्मी भएको फिलै भएन, यस्तो दामी भएको होइन। त्यो मान्छेहरू अन्त छ भने मेरो घरतिर आने यार, खेलौँ न यार, खेल्ने मान्छेहरू नै छैन भनेको अहिले त यार। मेरो घर त एकजना पनि छैन कि यार, यस्तो झ्याउ लाग्छ कि घर बस्दा त यार। अलिक चार पाँचजना भए पो यस्तो खेलेर बस्नु है, के क्ले हो यार, आउँछु। बाहिर चाहिँ मम्मीले सबै कोठाहरूको बाहिरको गर्छ चाहिँ सबै जति सफा गरेर आएछ क्या। म अब त खोपले काटे भइहाल्यो, अनि कहाँबाट सफा गर्ने मैले त होइन, के कसो होइन। अनि अब मेरो खाना खाने पनि पालो भयो नि त। अब म चाहिँ स्कुल पनि जानुपर्ने हुन्छ, त्यसरी खाना खानलाई आज यस्तो गरेको छ। अब म खाजा खान्छु होला, त्यसपछि त अब बेलुका आउँछु एकैचोटि, त्यसपछि भ्लग गरौँ है, है त।
टडन टडन, म चाहिँ अहिले स्कुल गएर आइसकेँ। अनि अगाडि देखो खाजाहरूको भण्डार, पानी, नस्पति अनि यो चरपट। म त केटा मान्छेहरू नि यस्तो मिठो लाग्छ चरपट त फेरि होइन, एकदम बबाल। कस्तो आजभोलि केटाहरू पनि कस्तो बानी बसेको कि हेत्तेरी चरपट खाने। अनि अहिले चाहिँ हल्का हल्का घाम मात्रै लाग्छ, त्यस्तो बेसी गर्मी भएन। र आजकोमा आज हाम्रो कलेजमा चाहिँ के के भन्ने चाहिँ आज मलाई के लाग्छ भने होइन, पढाइ त मेरो लागि बने नै जस्तो लाग्छ होइन, कि तपाईँहरूलाई के लाग्ने त्यस्तो लाग्ने हो कि मलाई मात्रै लाग्यो होइन। र म चाहिँ यहाँ त्यस्तो बेसी रमाइलो समाइलो त भएन, केटाहरूसँग बस्छ त्यही त हो। अनि हाम्रो घरमा पनि बल्ल मेहनतको फल एकचोटि म जरुर मिल्छ भने जस्तै होइन। यो हाम्रो घरमा पनि यस्तो घेरालो फलिसक्यो नि, यो एउटा फल्यो है यत्रोबाट। आमामामामामामा, I am so happy रे, हा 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 हा। 4-5 दिन भइसक्यो मलाई चाहिँ निन्द्रै पुगेको छैन कि किन पो होइन, मलाई चाहिँ थाहा छैन निन्द्रा किन पुगेको छैन भन्ने कुरो चाहिँ। अब त्यो त केमा हो, मोबाइल हेरेर बढी हेरेर हो कि के पो हो खोइ कुनि है। म चाहिँ कति 10, 10:30मा सुतेर 5 बजे उठ्छु क्या, तै पनि यस्तो निन्द्रै पुग्दैन क्या। मान्छेहरूले जम्मा 2-3 घन्टा सुतेर निन्द्रा पुग्छ, तर मलाई निन्द्रै पुग्दैन क्या, के भएको हो कुनि है। अनि ऊ त्यो डाँडामा चाहिँ कालो ह, त्यो माथि बादल कालो ह, यताको चाहिँ सेतो ह, के हो के हो यार। मान्छेले त रङ फेरि फेरि, बादलले पनि रङ फेरिसक्यो यार। जस्तो राम्रो मान्छेको नि कस्तो डन्डीफोर आएको नि, यस्तो छ्या कस्तो घिनलाग्दो देखिया। ल्याउ। किन तेल लगाइदियो त नि? यो त कसरी बस्या त? को झन्डा जरररा। आथु। अनि फेरि हाम्रो घरमा चाहिँ कुखुराहरू भनेको यत्तिकै हो क्या, मैले खाने काटेर होइन भने यस्तो, तर के भने काटेर खानु चाहिँ मिल्दैन थियो होइन, अन्डा गर्न राखेँ अहिले। तेरो मैले अहिलेसम्म चाहिँ यस्तो गाउँहरूमा देखेँ त्यस्तो तुलसीको बोट होइन, अनि अहिले चाहिँ पहिलोचोटि होइन यस्तो घरमा देख्दैछु कि। आमा हो, यो तुलसीकै बोट होइन नि। यत्रो बडा है। झ्याङबाट त साइकल छ नि त यार, उडाइदिने हो कि क्या, उडाइदिउँ। यहाँ एउटा साइकल छ यार, अगाडि यो मान्छे पनि छ, तर अन्त फेरि मैले उडाइदिइसकेको थिएँ र अहिलेसम्म चाहिँ सिधाइदिइसकेको थिएँ, नत्र त फेरि मैले चुइ चुइ बनाउँदै हिँडेर अनि फेरि ल्याएर राखिदिन्थेँ मैले यहाँ होइन। त्यो राखेको थिएँ, मिठो सक्स त फुट्यो भने त झनै कालो भए थोडा कालो हुन्छ यार। चाहिँ अगाडि बाबा छ क्या, त्यही भएर म बिस्तारै बोलिरहेको छु। तर अन्त केही समय केमिस्ट्री पढेको है, मेरो त चुम्मा चुम्मा छुप छुप भइरहेको रहेछ यार, केही पनि आउँदैन कि म त। को यो मान्छे अहिले फेरि जे छोड्ने होइन।
छि, आज त करेला पो पकाएर रहेछ यार।
छे, करेला पका। ओ, मैले अमिलो पाएँ। र आजको लागि यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र नयाँ भ्लगमा भेटौँला। बाई।